आज चाहिँ हामी गदौरीको कटिङ राख्न गइरहेको छौँ। एकदमै सजिलो किसिमले कुनै पनि झमेला बिनै हामी गदौरीको कटिङ राख्न गइरहेको छौँ। कसैले पनि राख्न सकिन्छ यस किसिमले गदौरीको कटिङ र यसरी राखेको कटिङहरू चाहिँ 15-20 दिनभित्रमै रेडी भइहाल्छ। हजुरहरूले मलाई धेरै दिनदेखिको सोधिरहनु भएको थियो गदौरीको कटिङ कहिले लाउनु कहिले लाउनु भनेर। गदौरीको कटिङ जुन जुलाईभित्रमा जहिले लाउँदा पनि हुन्छ। यदि घरको लागि हो भने चाहिँ बेच्नेहरूले, नर्सरीमा भिडियो बनाउनेहरूले चाहिँ यो कटिङहरू राखेको भिडियोहरू छिटै बनाउँछ, नर्सरीमा पनि कटिङहरू छिटै राख्छ, किनभने उनीहरूलाई बेच्नुपर्ने हुन्छ। यदि तपाईँले घरको लागि मात्रै गदौरीको कटिङहरू राख्नु चाहनुहुन्छ भने टाइम डल्लै छ, आतिनु पर्दैन। जुलाईमा राखेको कटिङहरू पनि सजिलैसँगले दसैँ तिहारमा फुलिहाल्छ। तपाईँहरूले पोहोरको सालको गदौरीको मदर प्लान्ट त अवश्य पनि राख्नु भएको छ होला। त्योबाट यति बेला चाहिँ धेरै नयाँ पौलाहरू आइरहेको हुन्छ। कुनै पनि औजारले तपाईँहरूले ब्लेडले अथवा कैँचीले मदर प्लान्टबाट चाहिँ 4 देखिको 5 इन्चसम्मको नयाँ पौलाहरू काटेर लिनु सक्नुहुन्छ र त्यसकै कटिङ राख्न सक्नुहुन्छ। यो काम चाहिँ घाम लागेको बेलामा चाहिँ नगर्नुहोस्, साँझ पाखा गरेको चाहिँ एकदमै राम्रो हो। हामीले चाहिँ पोहोरको साल नै यसरी कुन चाहिँ कलरको कुन चाहिँ भेराइटीको भनेर अलग अलग छुट्याएर राखेका थियौँ र यो चाहिँ घरकै लागि राखिरहेको छौँ हामीले। अब चाहिँ हामीले कटिङको लागि लिएको पौलाहरूबाट चाहिँ फेदबाट पातहरू हटाइदिन्छौँ। टुप्पोमा 3टा अथवा 4टा पात राख्दा भइहाल्छ। अर्को एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले जुनै पनि औजारको प्रयोग गरिरहनु भएको छ त्यो औजारमा चाहिँ ख्या नलागेको होस्। यदि तपाईँहरूले त्यो औजारले पहिला नै अरू प्लान्टहरू काट्नु भएको छ, किरा लागेको प्लान्टहरू काट्नु भएको छ भने चाहिँ त्यसमा तपाईँहरूले अलिकति सेनिटाइजर लगाइदिनुहोस् कि चाहिँ तपाईँहरूले त्यसलाई यो कटिङहरू काट्नु अगाडि चाहिँ तपाईँहरूले तातो पानीमा त्यसलाई भिजाइदिनुहोस् एकछिनको लागि र बादमा चाहिँ तपाईँहरूले कटिङहरू काट्नुहोस्। त्यसो गर्दाखेरि चाहिँ प्लान्टहरूमा कुनै पनि इन्फेस्टेसन, कुनै पनि रोगहरू लाग्दैन, अरू प्लान्टको रोगहरू सर्दैन र कटिङहरू सजिलैसँगले सर्छ। अब हामीले एउटा भाँडामा पानी लिन्छौँ र तपाईँहरूसित कटिङ जतिवटा छ त्यही अनुसारले तपाईँहरूले भाँडाको साइज पनि राख्नुहोस् र यो भाँडामा चाहिँ हामीले लिएको कटिङहरूलाई चाहिँ भिजाइदिन्छौँ र 1-2 घन्टाको निम्ति भिजाइदिन्छौँ। त्यसपछि चाहिँ हामी यो कटिङहरूलाई सार्छौँ। तपाईँहरूले एकदमै बेसी कटिङहरू लिनुभयो भने र एकै दिनमा सबै कटिङहरू तपाईँहरूले सार्नु भ्याउनु भएन भने चाहिँ तपाईँहरूले त्यो कटिङहरूलाई पानीमै छोडिदिनुहोस्। भोलिपल्ट सार्दा पनि त्यो कटिङहरू बिग्रिँदैन। र मैले चाहिँ अलग अलग छुट्याएर लिएको छु, कलर हेरी हेरी यो कटिङहरू लिएको छु। एक एकवटा कलरलाई चाहिँ मैले सानो सानो भाँडामा अलग अलग भिजाइरहेको छु, नमिसियोस् भनेर। एउटा बोटबाट चाहिँ मैले ज्यादा भनेको 6वटासम्म कटिङ लिएको छु। यो चाहिँ घरको लागि मात्रै हो। कटिङहरू लाउनको निम्ति चाहिँ मैले 12 इन्चीको पटमा चाहिँ माटो भरेको छु र यो माटो चाहिँ पुरानो गमलाको फुल फुलिसकेको माटो जुन चाहिँ थियो त्यो माटोलाई मैले सुकाएर लिएको छु। केही पनि झमेला गरेको छुइनँ, पर्लाइट, कोकोपिट, बलुवा केही पनि लिएको छुइनँ। यही माटो मिश्रणमा कटिङ रेडी हुन्छ। घाम पनि डुबिसक्यो र निकै साँझ पनि परिसक्यो। अब चाहिँ म यो कटिङहरूलाई लाउन गइरहेको छु र पानीबाट निकालिरहेको छु यो कटिङहरूलाई। र भिन्न भिन्नको कटिङहरू म अर्को अर्को गमलामा लाउन गइरहेको छु। त्यसै कारणले चाहिँ मैले 12-12 इन्चीको थुप्रै पटहरू लिएको छु। माटो मिश्रणमा तपाईँहरूले पानी कटिङहरू राख्नु अगाडि दिँदा पनि हुन्छ, कटिङहरू राखिसकेर दिँदा पनि हुन्छ। मैले चाहिँ अलिक पानी चाहिँ कटिङहरू राख्नु अगाडि नै दिएको छु र कटिङहरू राखिसकेपछि म यसमा पानी लाउने छु। र कटिङहरू राख्नुको निम्ति चाहिँ मैले रुटिङ हर्मोन चलाइरहेको छु। मेरोमा चाहिँ रुटिङ हर्मोन थियो, त्यसै कारणले चलाइरहेको छु। यदि तपाईँहरूसित रुटिङ हर्मोन छैन भने नचलाउँदा पनि हुन्छ। तपाईँहरूसित एलोभेरा छ भने एलोभेरा चलाउँदा पनि हुन्छ। तपाईँहरूकोमा दालचिनीको धुलो छ भने दालचिनीको धुलो चलाउँदा पनि हुन्छ। छैन भने तपाईँहरूले बेसार चलाउँदा पनि हुन्छ। नेपालतिर बेसार भन्छ र हाम्रो दार्जिलिङ साइडमा चाहिँ यसलाई चाहिँ हल्दी भन्छ। र हल्दी बेसार जे छ त्यसले तपाईँले फेदमा अलिकति लगाइदिनुहोस् र तपाईँहरूले कटिङ यस किसिमले राख्नु सक्नुहुन्छ। र माटो मिश्रणमा सानसानो जग्गा बनाइदिनुहोस्, थपक्कै यसमा चाहिँ तपाईँले रुटिङ हर्मोन लगाइदिनुहोस्। फेदमा पानीबाट निकालेको रुटिङ हर्मोन सजिलैसँगले यसमा टालिन्छ र जग्गा बनाउँदै यसलाई चाहिँ गाडिदिनुहोस्। गाड्दाखेरि चाहिँ माटोमा चाहिँ कमसेकम दुईटा चाहिँ आँखा चाहिँ पस्नुपर्छ। आँखा भनेपछि चाहिँ जहाँबाट चाहिँ पत्ताहरू निस्किन्छ त्यो आँखा चाहिँ दुईटा जस्तो चाहिँ माटो मुनि पसेको हुनुपर्छ, त्यहीबाट नै जराहरू निस्किन्छ। आँखा पसेन भने चाहिँ अब तपाईँहरूको कटिङहरू कुहिएर जान्छ।
रुटिङ हर्मोन लाउनै पर्छ, कुनै पनि कुरो लाउनै पर्छ भन्ने छैन। तपाईँहरूले केही कुरो नचलाइकन कटिङहरू लाउनु भयो भने पनि यति बेला चाहिँ गदौरी कटिङहरू चाहिँ सजिलैसँगले लाग्छ। त्यस्तो एरियामा जहाँ चाहिँ टेम्परेचर चाहिँ 30 डिग्रीभन्दा तल हुन्छ। यदि टेम्परेचर 30 डिग्रीभन्दा माथि छ भने एकदमै गर्मी इलाका हो भने, मधेस हो भने चाहिँ यति बेला चाहिँ गदौरीको कटिङहरू नसार्नुहोस्। तपाईँहरूकोतिर चाहिँ यो चाहिँ गदौरीको फुल चाहिँ विन्टर फुलको रूपमा फुल्छ।
कटिङहरू लगाइसकेर चाहिँ तपाईँहरूले यसलाई छायामा राख्नुपर्छ, जहाँ चाहिँ उज्यालो चाहिँ राम्रो छिरोस् तर सिधै घाम चाहिँ यसमा नपरोस्। जब पनि यसको माटो मिश्रण सुक्छ त्यति बेला चाहिँ पानी दिँदै गर्नुपर्छ। अलिकति यसलाई चाहिँ चिसो चिसो नै राख्नुपर्छ। त्यसो गर्दाखेरि चाहिँ रुटिङ छिट्टो हुन्छ। 15-20 दिनभित्रमा यो तयार हुन्छ। त्यसपछि चाहिँ तपाईँहरूले यसलाई उखालेर फेरि सार्दा हुन्छ। कमसेकम एक महिना जस्तो राखेको चाहिँ धेरै नै राम्रो हो। तपाईँहरूले गदौरीको कटिङहरू राख्नुभयो कि भएन कमेन्ट गरेर अवश्य बताउनुहोला। भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोस् ताकि सबै साथीभाइहरूले चाल पाओस् गदौरीको कटिङलाई कहिले र कसरी राख्नु भनेर। सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ च्यानललाई अवश्य नै सब्सक्राइब गर्नुहोस्। यस्तै रोचक जानकारीमूलक र भरपर्दो जानकारीहरूको निम्ति हेर्दै गर्नुहोस् हाम्रो फूलबारी। धन्यवाद।